बिर्तामोडमा आइपुगेका छौँ र हामीले यो घटनाको विषयमा विभिन्न अपडेटहरू तपाईँहरू माझ राखिरहेका थियौँ र कतारमा वैदेशिक रोजगारको लागि जाने क्रममा उहाँनिर चाहिँ कपुर बमसँग भेट भएर ललिता परियारको प्रेम सम्बन्ध भएको थियो र उहाँहरू चाहिँ प्रेममा रहनुभयो र त्यस पछाडि उहाँको पेटमा गर्भ रहन पुग्यो र यतिखेर कपुर बम चाहिँ फरार हुनुभएको छ र हामीले योसँग सम्बन्धित विभिन्न घटनाका भिडियोहरू तपाईँहरू माझ राखिसकेका छौँ र आज पनि हामी ललिता परियार यतिखेर बिर्तामोडमा भाडाको घरमा कठिन तरिकाले बसोबास गरिराख्नु भएको छ र उहाँको अहिले दर्दनाक अवस्थाका बारेमा हामीले तपाईँहरूमाझ भिडियो राखिरहेका थियौँ र विभिन्न देशमा रहनुभएका नेपालीहरूले चाहिँ अहिले साथ र सहयोग पनि गरिराख्नु भएको छ र अहिले हामीलाई काठमाडौँबाट सहयोग प्राप्त ललितालाई दिनु भनेर पठाइदिनु भएको थियो र उक्त सहयोग लिएर यतिखेर हामी यहाँ बिर्तामोडसम्म आइपुगेका छौँ र अहिले पछिल्लो अपडेटमा उहाँको अवस्था के कस्तो छ भन्ने विषयमा पनि तपाईँहरूसँग हामी कुराकानी राख्नेछौँ र जुन सहयोग प्राप्त भएको छ,
के नाम?
बिना तामाङ।
बिना तामाङ।
जुन सहयोग प्राप्त भएको छ काठमाडौँबाट बिना तामाङले उहाँको अवस्था हाम्रो भिडियो मार्फत देखिसकेपछि उहाँले 15,000 रुपियाँ सहयोग पठाउनु भएको छ र उक्त सहयोग हामी हस्तान्तरण सँगसँगै पछिल्लो अपडेटमा के भइरहेको छ, कपुर बम जो जेठी श्रीमती लिएर यहीँनिर मिलेर बस्ने भन्ने कुरा आएको थियो र पछि फेरि उहाँलाई छोडेर अहिले बिचल्ली बनाएर अहिले 8.5 महिनाको गर्भ छ र उहाँको आज हो कि भोलि बच्चा हुने अवस्था छ र उहाँ अहिले निकै समस्यामा हुनुहुन्छ। दाजुले चाहिँ उहाँलाई चाहिँ अहिले पालन पोषण गर्दै आउनुभएको छ, तर दाजु पनि दैनिक मजदुरी गरेर काम गरेका कारणले गर्दाखेरि अहिले उहाँहरूलाई धेरै समस्या भएको छ र हामीले बुवा लगायतसँग अहिले ललिता पनि प्रेममा हुनुहुन्छ होइन, के छ अवस्था भन्ने बारेमा पहिले कुराकानी गरेर अन्त्यमा हामी सहयोग हस्तान्तरण गर्नेछौँ। बुवा नमस्कार, कस्तो छ त अहिले छोरीको अवस्था?
नमस्कार। छोरीको अवस्था सर अब अलिक गम्भीरै छ होइन, अब अहिले कि भरे छ त्यस्तै छ। अब मेरो अवस्था पनि देखिहाल्नुभयो तपाईँहरूले होइन। अब यहाँ कोठा भाडा 7,000 हो कि 8,000 तिर्नुपर्छ अरे। छोरो दुई दिन दुई खेप भइसक्यो म यहाँ आएको, छोरालाई भेट्नु पाएको छैन आफ्नो पेटको होइन। अब भाइ बिना छोरीहरू पाल्नुपर्छ, उसको पनि परिवार पाल्नुपर्छ होइन, ड्युटीमा गएको छ रहेछ।
जस्तो अब तपाईँहरूले चाहिँ घरमै लगेर कपुर बमलाई होइन मिलाएर छोरीको जिम्मा पनि लाउनु भयो होइन, तर अहिले फेरि छोडेर जानुभयो नि।
अनि लाको अब आधा बिचमा पुगेर घुराहरू ल्याएर यहाँ यत्रो महिना राखेँ होइन कोठा भाडा। अब उनीहरू तिनजना, अब मेरो छोराको दुईजना परिवार, नानीसँग दुईजना, उसँग तिनजना, चार पाँचजना परिवार एक्लै त पाल्न सक्दैन हजुर। के भएर अनि छोडेर अब हिँडेछ। अब हिजो अस्ति छोरीले फोन गरी बुवा आउनु नि भने, अनि आउँदाखेरि अब छोरीको अवस्था यस्तो छ, यो त अर्का घर हो होइन, कोठा भाडा तिर्नुपर्छ, अनि साह्रो गाह्रो पर्छ होला, भोलि गएर के हुन्छ। अब एक किसिमको कालै हो छोरी मान्छेको होइन, भोलि गएर यही केसले ज्यान पनि लान सक्छ भनेर अनि उँभै जाउँ भन्दा बुवा म अलिक सन्चो भएपछि मात्रै जान्छु भने छोरीले। अनि यहीँ बसिरहेको फेरि आज सरहरूले फोन गरेछ आउनु भन्नुभयो, अनि म आएको सर, म त मिलमा गइरहेको थिएँ, अनि आउँदा मेरो सासु आमाले ज्वाइँ जानु अरे भन्नुभयो र म आएको।
जस्तो यो अवस्थामा जो अहिले यो अवस्थामा एकदम कठिन अवस्था हुनुहुन्छ तपाईँको छोरी ललिता होइन, जस्तो अहिले चाहिँ देश विदेशबाट पनि सहयोगको कुराहरू आइरहेको छ होइन, के भन्न चाहनुहुन्छ यो विषयमा?
अनि अब उहाँहरूलाई मुरी मुरी धन्यवाद होइन। अब हुन त मेरो छोरीको जस्तो अवस्था चाहिँ कुनै चेलीबेटीको कुनैको पनि नहोस् होइन, उहाँहरूले पनि अब अलिक दिमाग लगाइदिनु पर्यो र यसले त अब यो त सकिएकै हो र उहाँहरू देश विदेशमा हुनेले माया गरिदिनुहुन्छ कि। अब
जस्तो कपुर बमले के कारण छोडेर गएको भन्ने तपाईँले बुझ्नुभयो त?
मैले केही बुझ्न सकिनँ सर। म टिकट मुगुको टिकट गरिदिन्छु, म आइहाल्छु भनेर हिँडेका अरे ती ज्वाइँ, अहिले आउनु पनि भएन होइन। मुख छोड्नु भयो अरे मेरा छोरालाई खातेका छोरा रन्डीका छोरा भन्नुभयो अरे भन्ने कुरो सुन्दैछु। अब त्यहाँका सरसमाज कस्ता छन्, उहाँहरूका छोरी चेली छन् छैनन्, त्यस्ता त्यहाँका समाजलाई पनि एकचोटि तपाईँहरूले पनि कुरो राखिदिनु। र अब त्योभन्दा उहाँले अब एक किसिमको यो दहमा ढुङ्गा हाने जत्तिकै पारेर छोडेर मेरो छोरीलाई गएको छन्।
अब हामी कुराकानी ललितासँग जोड्न चाहन्छौँ र एउटा कठिन मोडमा हुनुहुन्छ अहिले, आज हो कि भोलि बच्चा जन्मने अवस्था छ, तर श्रीमानको माया पाइराख्नु भएको छैन र के कारण चाहिँ छोडियो भन्ने विषयमा हामीले यस अगाडि पनि भिडियो त बनायौँ, तर यो एउटा सहयोगको भिडियो भएका कारणले गर्दाखेरि देश विदेशमा रहनुभएका धेरैले चासो राख्नु भएको छ। कपुर बमले किन छोडेर गए भन्ने कुराहरू पनि राखिराख्नु भएको छ, कमेन्टहरूमा पनि कुराहरू आइरहेको छ होइन। जस्तो वैदेशिक रोजगारी एउटा आफैमा पनि बाध्यता स्थिति भएर परिवारको आर्थिक समस्या टार्नका लागि उहाँ विदेश जानुभएको थियो ललिता, र कपुर बमसँग भेट भयो र उहाँहरूको प्रेम सम्बन्ध पनि भयो। उहाँले चाहिँ झुक्क्याएर, कपुर बमले झुक्क्याएर बिहे गरेको भन्ने कुराहरू यस अगाडिको भिडियोहरूमा हामीले राखिसकेका छौँ। र अहिले चाहिँ के कारणले कपुर बमले उहाँलाई छोडेर जानुभयो, के कुरा थियो भन्ने विषयमा हामी ललितासँगै कुराकानी गर्न चाहन्छौँ। हजुरलाई पनि स्वागत छ। के कारणले चाहिँ तपाईँलाई कपुर बमले जेठी श्रीमती सहित लिएर जानुभयो भन्ने कुराहरू आइरहेको छ, के कारणले तपाईँलाई छोड्नुभयो अहिले यो अवस्थामा?
यहाँबाट चाहिँ राम्रै सल्लाहले हिँड्नुभएको। अब उहाँबाट दिदीको माइतीले अहिलेको अहिले मेरो बहिनी ल्याइदे, त जहाँसुकै जा जेसुकै गर मलाई मतलब छैन, तर मेरो बहिनी चाहिँ जसरी भए पनि मलाई यहाँ ल्याइदे भनेर म पैसा पठाइदिन्छु, मेरो बहिनीलाई यहाँ प्लेनको प्लेन मलाई अहिलेको अहिले ल्याइदे भनेर उहाँबाट धम्की आएपछि होइन। अनि उहाँ पुऱ्याउनु जानुभएको, यहाँबाट सल्लाह गरेर हिँडेको होइन। यहाँबाट हिँडेपछि उहाँ नेपालगञ्ज पुगेपछि के भन्नुभयो भने दिदीले तिमीहरूले मलाई भोक भोकै राख्यौ गऱ्यौ भनेर त्यस्तो कुरा गर्नुभयो दाइसँग। अनि त्यस्तो कुरा गरेपछि अब बहिनी तिमीलाई त मेरो बहिनी भनेर पनि धेरै माया गरेर राखेको थियो, तिमीले किन यस्तो कुरा गरेको, यहाँ त केही भन्नु सक्यौन। अब उहाँ गएर आधी बाटो पुगेपछि किन त्यस्तो भन्यौ, अब यहीँ जे भन्नु छ यहीँ भनेको भए हुन्थ्यो नि त, अगाडि त भन्नु सक्यौन, अहिले आधी आफ्नो ठाउँमा पुगेपछि त्यस्तो धम्की दिने, तिमीलाई मैले कहिले त्यसरी भोकै राख्यो, आफूले नखाइ पनि तिमीहरूलाई मैले खुवाएको थिएँ भनेर भन्नुभयो दाइले। अनि त्यसो भने त्यहाँदेखि फोन उताबाट गरेको पनि छैन, यहाँबाट निस्केदेखि फोन एक कल पनि गरेको छैन। अनि मैले यताबाट फोन गर्दा अनि किन काम के काम छ र फोन गर्नु पऱ्यो भनेर भन्नुहुन्छ। अनि मैले भने अब यसरी यो हालतमा अब यत्रो महिना बस्नुभयो, अब यो हालतमा मलाई छोडेर कहाँ जानुभएको होइन, अब यो जे जस्तो न हल्का भएपछि जानु होइन, जहाँ गए पनि होइन, बच्चा उ भइसकेपछि नानीको उ गरेपछि जानु भनेर मैले त्यसो भन्दाखेरि अब बोलेन। अनि अहिले फेरि हिजो मैले फोन गरेको होइन, 3-4 दिनमा फोन उठाउनु भयो हिजो होइन। अनि फोन उठाउँदाखेरि म त्यो ठाउँमा मरिगए पनि आउँदिनँ, तँलाई जे चाहिन्छ के चाहिन्छ पैसा आउँछ कति चाहिन्छ यही ठाउँमा आइज, तेरो राम्रो व्यवस्था हुन्छ भनेर त्यस्तो धम्की दिनुभयो। अनि दाइ बोल्नुभयो
उल्टै धम्की दिनुभयो हिजो फोन गर्दाखेरि उल्टै धम्की दिनुभयो होइन
बुढोले, अनि दाइलाई तरारीको छोरा खाते भनेर दाइलाई उ गर्नुभयो।
बुढोले, कपुर बमले।
अनि म दाइलाई त्यसो भनेपछि मलाई नराम्रो लाग्यो, मेरो दाइ खाते भिखारी भएर मेरो आमा राडी त भएको छैन नि त, उसले मसँग गल्ती गर्यो तर मेरो माइती र बाबुआमालाई किन दोष लाउँछ होइन।
अनि अब तपाईँहरूको कुराकानी हिजो भयो होइन, उल्टै धम्की दिनुभयो होइन, जस्तो मिलाएर राख्छु भन्ने कुरा पनि त गर्नुभएको थियो नि त पहिले।
मिलेरै गरी खाने भनेर अब सँगै आएको होइन, मलाई अब यहाँबाट माइतीबाट त बिदा भएर पठाएको होइन, अब जाने भनेर म पनि अब पहिले गरी खान्छु भनेर गएकै हो होइन। गल्ती भयो, अब छोरी मान्छेबाट गल्ती भयो, अब त्यो गल्ती हुँदा के माइतमा बस्नु भनेर मैले आँट गरेर मैले गएको हो होइन। र होइन उताबाट अब ससुराले धम्की दिएपछि हामी आधी बाटोबाट फर्क्यौँ। अब जेठी पनि उतैबाट आएको होइन, यहाँ 1.5 महिनासम्म बस्यौँ, सँगै बस्यौँ होइन। अब यत्रो दुःख गरेर खुवाइयो, अब मैले सक्दा त खुवाएको छु, नसक्दा त मैले कहाँबाट ल्याउनु, यो अवस्थामा काम गर्नु जान सक्दिनँ। हुँदाखेरि त भएको पैसा हुन्जेल त मैले खुवाएँ, नखुवाएको होइन, मैले दुःख गरेर खुवाएको हो। अब सक्दा भएन पाउजी धरी बेचेर मैले खुवाएँ। लास्टमा अब आधी बाटो पुगेपछि तिमीहरूले मलाई भोक भोकै राख्यो भने मेन कुरा बुढोले कमाएर ल्याउँदैन भने मैले कहाँबाट ल्याउनु, म यो अवस्थामा भएको मान्छेले। अब उनीहरू भित्र कोठाबाट ननिस्केपछि मैले कहाँबाट ल्याउनु, जाने ठाउँ कहीँ छैन, आउने बाटो कहीँ छैन।
अनि
जस्तो अब तपाईँ अहिले कठिन अवस्थामा हुनुहुन्छ, यो घर भाडामा बसिराख्नु भएको छ, यो पनि मासिक रूपमा 8,000 रुपियाँ तिर्नुपर्छ भन्ने कुरा पनि छ होइन। जस्तो अहिले चाहिँ तपाईँलाई मुख्य रूपमा समस्याहरू के के छन्? अब तपाईँको बच्चा आज हो कि भोलि हुने स्थितिमा पनि छ होइन। जस्तो अहिले समस्या चाहिँ के के भइरहेछ? अब श्रीमान नहुँदा त आफैमा पीडा अर्को कुरा भयो होइन। जस्तो अब दाइले एक्लैले चाहिँ एउटा परिवार यहाँ धानिराख्नु परेको अवस्था त छ नि त, के के समस्या छन् र के चाहिँ तपाईँलाई होस् भन्ने लाग्छ?
समस्या धेरै छ। अब साह्रो गाह्रो परिरहेको छ। अस्ति हस्पिटल पनि गएँ होइन। हस्पिटल जाँदाखेरि अब डक्टरलाई देखाएपछि होइन, अनि उसले बिल गरिदियो। बिल गरेर काउन्टरमा जा भन्यो। काउन्टरमा गएर ऊ गर्दाखेरि 2000ले भन्यो, आफूसँग 500 रुपियाँ मात्रै छ, त्यहाँ पैसा छैन। अनि म रुम पुगेर आउँछु भनेर त्यतिकै ढाँटेर म त्यहाँदेखि गएको पनि
जस्तो पैसाको अभावको कारणले अहिले तपाईँले नियमित रूपमा डाक्टरलाई पनि देखाउन सक्नु भएको छैन।
छैन। अब पैसा भएको कहाँबाट देखाउनु, अब पैसा नभएपछि अब देखाउनु पनि भएन। अनि त्यहाँदेखि म गएको पनि छैन। अहिले रुम भाडा तिर्ने दिन पनि आइसक्यो।
जस्तो अब कपुर बमसँग तपाईँको सम्बन्ध जस्तो मिलेर बस्ने भन्ने कुरा आएको थियो तर सम्भव भएन होइन। अब चाहिँ तपाईँले कपुर बमलाई उजुरी गरेर कानुनी प्रक्रियामा जाने हो कि अझै पनि तपाईँहरू तालमेल मिलेर गर्ने भन्ने के कुरा परिवार सल्लाह भएको छ?
नै अब चाहेर पनि म यो मिलेर बस्नु सक्दैन होइन। आएर मेरो नानीको जन्मदर्ता बनाइदियोस् होइन, ऊ जहाँसुकै जाओस् मलाई मतलब छैन, म एक्लै बस्ने होइन। मेरो बच्चा भोलि गएर मैले बच्चा पढाउनु पर्छ होइन। भोलिको दिनमा बच्चा ऊ गरेर जन्म दिएर मात्रै हुँदैन, भोलिको दिनमा मैले पढाउनु पर्छ। आएर जन्मदर्ता बनाइदिएर ऊ जहाँसुकै जाओस्।
अब हामी कुराकानी बुवासँग फेरि पनि जोड्न चाहन्छौँ, किनभने एउटा परिवारको विषय भएको कारणले गर्दा चाहिँ अब यो बुवाले चाहिँ अब के सोच्नु भएको छ होइन। जस्तो तपाईँले गाउँमा लगेर टिकाटाला लाँदै पठाइदिनु भएको थियो नि त कपुर बमलाई होइन, तर अहिले यसरी आधी बाटोमै धोका दिएर बिचल्ली बनाएर होइन, जस्तो अब यहाँ घर भाडा तिर्ने समस्या छ होइन, खानाको समस्या छ, के भन्नुहुन्छ त अब कसरी चाहिँ अब छोरीको विषयमा के सोच्नु भएको छ तपाईँले?
लाएको हजुर।
अब कपुर बमले त धोका दिए।
अब कपुर बामले धोका दिनुभयो होइन, तर त्यहाँका सर समाजले होइन जहाँसम्म त्यसलाई होइन चाइना गएको होइन होला, इन्डिया फाँसेको नेपालै हो, त्यो मुगु भन्ने देश पनि नेपालै होला। त्यहाँका सर समाजले चाहिँ यस्तो घडीमा छोडेर मेरो छोरीलाई त्यहाँका समाजले के भनिदिनुहुन्छ त्यो एकचोटि त्यहाँका समाजलाई तपाईँहरूले पनि कुरो राखिदिनुहोस्। मुगुको त्यहाँका पनि मेयर उपमेयर हुनुहुन्छ होला, उहाँहरूले होइन मेरो छोरी अहिले कि भरे भएकै छ, त्यत्तिकै बल फुल पारेर यत्तिकै पारेर छोड्न त पाइँदैन। उहाँले पुरै खर्च के गर्नुपर्छ, अहिले हस्पिटलको कुरो छ, गाउँमा ऊ पनि हुँदैन, त्यो उहाँले गरिदिनु हुन्छ होला भन्ने त्यहाँका सरसमाजले, त्यहाँका मेयर उपमेयर वार्ड साहबले उहाँहरूका त्यो कपिर बमलाई त्यहाँको परिवारहरूलाई चाहिँ त्यहाँका मेयर उपमेयर वार्ड अध्यक्षहरूले त्यहाँ कुरो गरिदिनुहुन्छ कि भन्ने मेरो एउटा आशा छ।
जस्तो अब तपाईँले त्यो आशा त राख्नुभयो, उता अब मुगु भनेको यहाँबाट धेरै टाढा पनि पर्छ होइन।
अब
जस्तो अब तपाईँहरूले चाहिँ अब छोरीको न्यायको लागि र छोरीको जुन बच्चा हुँदैछ त्यसको न्यायका लागि चाहिँ अब कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
त्यही त अब नरन गर्ने मान्छे छैन होइन, अब
अब बाउको नाम दिन सक्ने अवस्था भएन होइन।
भएन, अनि त्यो हुँदा अलिक गाह्रो छ हजुर। अब के गर्नु,
जस्तो अब न्यायका लागि चाहिँ कसरी लड्नुहुन्छ त? अब स्थानीय तहदेखि लिएर अहिले होइन, जस्तो प्रहरी प्रशासनतिर कसरी अगाडि बढ्ने कुरा के छ कि परिवारको सल्लाह केही भएको छ यो विषय?
अब वार्डमा दिने हो, वार्डबाट अब नगर होइन, नगरमा इलाकामा कहाँ हुन्छ त्यहाँ दिनुपर्छ होला नि।
जस्तो अब कपुर बमले चाहिँ छोरीलाई पाल्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्न?
छैन अब, छैन छैन
अब चाहिँ छोरीको न्यायको लागि तपाईँहरू लड्नुहुन्छ होइन?
हजुर। अन्याय परेछ, न्याय पाउनुपर्छ होइन। त्यही अब बाँची भने यो घडीबाट बाँची भने गरी खान्छु होला।
जस्तो अब तपाईँको सोझी छोरी वैदेशिक रोजगारीमा परिवारलाई राम्रो सुखसँग पाल्ने जुन सपना बोकेर विदेश जानुभयो, कतार जानुभयो। कतार जाने क्रममा चिनजान भयो कपुर बमसँग, तर उसले मैले बिहे गरेको छुइनँ भनेर चाहिँ उहाँलाई फसाएर जुन अहिले यो अवस्थासम्म पुर्याएको छ होइन।
हजुर हजुर
उहाँलाई जस्तो कानुनी कारवाही गर्ने भन्ने परिवारको सुरुमा कुरा थियो, तर पछि मिलेर बस्ने भन्ने कुरा भएपछि चाहिँ त्यहाँ फेरि मिलाएर छोड्नुभयो। तर अहिले फेरि जेठी श्रीमतीलाई लिएर अहिले कपुर बम मुगु पुगिसक्नु भएको भन्ने कुराहरू आइरहेको छ र उहाँसँग हामीले कुराकानी गर्ने प्रयास पनि गरिरहेका थियौँ र तर प्रयास हुन सफल भएको छैन र हामी उहाँसँग पनि थप कुराकानी गर्नेछौँ।
हजुर
र आज चाहिँ हामी एउटा सहयोग लिएर आएका कारणले गर्दाखेरि जो काठमाडौँमा रहनुभएको बिना तामाङले 15,000 रुपियाँ चाहिँ ललिताको यो अवस्था देखेर, अत्यन्तै पीडाको अवस्था देखेर उहाँले चाहिँ जुन सहयोग पठाउनु भएको छ र उक्त सहयोग हस्तान्तरणको लागि हामी सम्पूर्ण टिम आइपुगेका छौँ। र यतिखेर हामी तपाईँलाई कुराकानी जोडिरहेको थियौँ ललिताको बुवा जो इलामबाट यहाँसम्म आइपुग्नु भएको छ र उहाँहरूको घर इलाम दानाबारीमा छ र यहाँनिर चाहिँ भाडामा ललिता र उहाँको दाईहरू बसोबास गर्दै आउनुभएको छ। अहिले एकदमै कठिन अवस्था छ, हजुरहरूको एकदम साथ र सहयोगको खाँचो छ। सबै मनकारी देश विदेशमा रहनुभएका महानुभावहरूले चाहिँ उहाँको न्यायका लागि र उहाँको अहिले पारिवारिक अवस्थाहरू तपाईँहरूलाई यो घरमा पनि अहिले खानाको लागि केही पनि छैन। दाजुले सामान्य दैनिक मजदुरी गरेर कमाएको पैसाले परिवार चलिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हजुरको सानो सहयोग पनि उहाँहरूको लागि ठुलो हुनेछ र उहाँको बच्चाको लागि पनि न्यायका लागि पनि सम्पूर्ण न्याय विभिन्न सङ्घ संस्थाहरू छन्, तर न्यायका लागि अहिलेसम्म कसैले बोलिदिएको अवस्था छैन। जो आफू वैदेशिक रोजगारीमा जानु आफैमा पीडा हो, किनभने विदेश रहर होइन बाध्यताले गइन्छ र उहाँ पनि बाध्यताले जानुभएको थियो, तर उहाँलाई चाहिँ मायाजालले गर्दाखेरि चाहिँ यस्तो भएको छ। र अब सहयोग हस्तान्तरण हामी गर्नेछौँ र जो यो काठमाडौँबाट बिना तामाङले 15,000 रुपियाँ पठाउनु भएको थियो, उक्त रकम अब हामी ललितालाई हस्तान्तरण गर्नेछौँ। र यो पैसा चाहिँ उहाँको बच्चाको स्याहार सुहार र अहिले हाल उपचारका लागि भनेर बिना तामाङले पठाइदिनु भएको छ। उहाँलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँको यो सहयोगले उहाँलाई ठुलो हुनेछ र उक्त रकम म लिइदिनको लागि बुवा र ललितालाई म अनुरोध गर्न चाहन्छु। ल, यो 15,000 पठाइदिनु भएको छ होइन, यसलाई चाहिँ अब तपाईँले
नमस्कार।
के भन्न चाहनुहुन्छ त? अब बिना तामाङ काठमाडौँबाट सहयोग पठाइदिनु भएको छ होइन, तपाईँहरूको पीडा देखेर।
उहाँलाई धन्यवाद होइन। अब दुःख देखेर अब उहाँले पठाउनु भयो, उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु म होइन।
हजुर।
र अब देश विदेशमा हुने भाइ बहिनीहरूले सहयोग भरिसके यो अवस्थामा होइन, यो पीडितलाई चाहिँ दिएकोमा धेरै धेरै धन्यवाद, सहयोग पुर्याइदिनु भयो भने।
अब ललिता के भन्न चाहनुहुन्छ? अब तपाईँलाई अहिले सहयोग गर्नुभएको छ, यो अवस्था देखेर होइन धेरैले चासो पनि देखाइराख्नु भएको छ, तपाईँलाई सहयोग आवश्यक छ कि छैन होइन, जस्तो अहिले सहयोग प्राप्त गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु। अब म यो हालतमा भए पनि अब मैले गल्ती गरेँ अनुसारमा पनि अब सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
जस्तो अहिले तपाईँलाई सहयोगको आवश्यक छ कि छैन? अब जस्तो उहाँले चाहिँ तपाईँको अवस्था देखेर हाम्रो भिडियोमा देख्नुभयो होइन, उहाँले चाहिँ एकदम पीडा लागेर चाहिँ आफ्नै दिदी बहिनी जस्तो सम्झेर तपाईँलाई सहयोग गरिराख्नु भएको छ, अरू धेरैले पनि चासो देखाइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ त? अब सहयोग आवश्यक छ छैन?
धेरै छ, म बुढोको सपोर्ट छ, म कहीँबाट आउने ठाउँ छ। अब बुढोलाई फोन गर्यो भने अब बुढोले सपोर्ट गर्दैन भने मेरो आउने ठाउँ कहीँ पनि धेरै छ समस्याहरू।
जस्तो अहिले चाहिँ धेरै ललितालाई सहयोगको आवश्यक परेको छ र सम्पूर्ण देश विदेशमा रहनुभएका मनकारीहरूलाई चाहिँ सहयोगको लागि हामी हार्दिक अपिल पनि गर्न चाहन्छौँ र उहाँको न्यायका लागि पनि सम्पूर्णले विभिन्न सङ्घ संस्थाहरू जुन रहनुभएको छ उहाँहरूले चाहिँ न्यायका लागि पहल गरिदिन पनि हामी यसै भिडियो मार्फत अनुरोध गर्दै उहाँको विभिन्न अपडेटहरू हामी तपाईँहरूमाझ लिएर आउनेछौँ र उहाँको कपुर बमसँग पनि हामी कुराकानी गर्नेछौँ र के कारण चाहिँ यसरी विचलित बनाएर छोडियो भन्ने विषयमा तपाईँहरूलाई भिडियो मार्फत हामी राख्नेछौँ र उहाँको न्यायका लागि हामी निरन्तर रूपमा लड्नेछौँ भन्दै आजको बसाइबाट हामी तिनैजना बिदा हुन चाहन्छौँ। धन्यवाद।